बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। ओ जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। बाबा की रजा में रजामंद है, रजामंद है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। ऐसा बच्चा बाबा को पसंद है, बाबा को पसंद है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। दृष्टि है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। दृष्टि है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। सत्संग की जिसमें सुगंध है, जिसमें सुगंध है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है।
आनंद ही आनंद है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 साल कार्तिक 4 गते मङ्गलबार र इस्वी सम्वत 20 अक्टोबर 2020। बाबाको साकार बाणीको मुख्य सारमा बाबाले भन्नुभएको छ, मीठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमी के हौ? आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई के गर्नु छ? तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ। डुब्न लागेको नाउलाई पार लगाउनु छ। हैन, सारा दुनियाँको नाउ अहिले डुब्न लागेको छ, त्यो नाउलाई कसले पार लगाउने हो? हजुर, तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुब्न लागेको नाउलाई पार लगाउनु छ। मिठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुब्न लागेको नाउलाई पार लगाउनु छ। प्रश्न, सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ? सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? हजुर, बाबाले के सोध्नुभयो? उत्तर के होला?
ईश्वरीय राजाई।
हजुर, गडली युनिभर्सिटी। गडली युनिभर्सिटी त्यसको विशेषता के हो?
ईश्वरीय।
हजुर,
मुक्तिको ज्ञान
बाबाको उत्तर सुन्ने है। राजाई प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय। के गर्ने? राजाई प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। कुनै पनि युगमा यो कलेज कसैले पनि खोल्दैन, राजाई प्राप्त गर्ने हैन। पढेर राजाई प्राप्त गर्ने भन्ने कुरो हुन्छ कहीँ? पढेर राजा बन्ने भन्ने कुरा थियो र कोही धेरै पढेको मान्छेलाई राजा बनाउने भन्ने कुरो सायद सुनिएन होला, हैन।
दौडेर राजवंश।
बरु दौडेर जो अगाडि पुग्छ त्यही राजा बन्ने भन्ने कुरा त सुनियो, हैन। हाम्रो नेपालमा पनि पहिला पहिला द्रव्य शाहहरू दौडेर राजा बनाएका थिए, हैन, गोर्खाका राजा, हैन। दौडेर अगाडि जो पुग्छ उही राजा बन्ने भन्ने कुरा त सुनियो, तर पढेर चाहिँ जसले धेरै डिग्री हासिल गर्छ त्यो राजा बन्ने भन्ने कुरा सुनिएन। तर यो पढेर राजाई प्राप्त गर्ने भन्ने जुन कुरा छ या जुन युनिभर्सिटीमा पढेर राजाई प्राप्त गरिन्छ त्यो अरू कल्पको कुनै पनि बेलामा हुँदैन र बाबाले सङ्गम युगमा नै त्यस्तो किसिमको युनिभर्सिटी खोल्नुहुन्छ जसबाट राजाई प्राप्त गर्न सकिन्छ। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस युनिभर्सिटीमा पढाइ पढेर डबल सिरताज राजाहरूका राजा बन्छौ भन्नुभएको छ बाबाले। कसलाई भन्नुभयो? हजुर, हामीलाई भन्नु न।
आत्मा, हामी आत्मा।
यस युनिभर्सिटीमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूका राजा बन्छौ। राजाई प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस युनिभर्सिटीमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूका राजा बन्छौ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूसँग पहिला पहिला बाबा सोध्नुहुन्छ, जब यहाँ आएर बस्छौ, पहिला पहिला बाबाले सोध्नुहुन्छ, जब यहाँ आएर बस्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ? यहाँ बसेपछि के सम्झेर बाबालाई याद गर्ने?
मैं आत्मा।
होइन, म खडक सिंह सम्झेर याद नगर्ने, होइन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। आत्मा सम्झेर बाबालाई याद गर्छौ भन्नुभयो बाबाले। पक्कै पनि याद गर्छौ, आत्मा सम्झेर नै बस्छौ होला भन्ने कुरा बाबालाई विश्वास भयो।
किनकि यहाँ तिमीले कुनै धन्दा आदि पनि गर्नुपर्ने छैन। यहाँ केही धन्दा कारोबार छैन र मित्र सम्बन्धी आदि पनि छैनन्, हैन? आमा बुवा हैन, छोरा छोरी, देवर हैन, देउरानी, जेठाजु जेठानी के के हुन्छ नि, त्यो केही पनि छैन। कसलाई के के गर्नुपर्ने हो हैन, त्यो सबै छैन। त्यस कारणले जब यहाँ आएर बस्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ। किनकि यहाँ तिमीले कुनै धन्दा आदि पनि गर्नुपर्ने छैन र मित्र सम्बन्धी आदि पनि छैनन्। तिमीले यो विचार गरेर आउँछौ, हामी बेहदको बाबालाई भेट्न जान्छौँ। हेर्नुहोस् है, बाटोमा हिँड्दाखेरि पनि के चिन्तन गर्दै आउने रहेछ? हामी बेहदको बाबालाई भेट्न जाँदैछौँ। कसले भन्छ? आत्माले शरीरद्वारा भन्छ, बोल्छ। पारलौकिक बाबाले यो शरीर लोनमा लिनुभएको छ, हैन? त्यो ब्रह्मा बाबाको मुखबाट त्यो फटाफट बाणी निस्किन्छ, त्यहाँबाट खुरुखुरु कसरी निस्क्यो भन्दा बाबाले त्यहाँ शरीरलाई लोनमा लिनुभएको छ, यिनीद्वारा सम्झाउनुहुन्छ। यो एकपल्ट मात्रै हुन्छ जब बेहदको बाबा आएर सिकाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले तिम्रो बेडा पार हुन्छ। के हो बेडा भनेको थाहा छ?
डुब्यो, खतमै भयो, कहानी खतम भयो।
बेडा पार हुन्छ।
ए पार हुने के पार लगायो।
बेडा भनेको के हो हजुर? आत्मा सम्झेर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले तिम्रो बेडा पार हुन्छ भनेको नाउ डुङ्गा पार हुन्छ। हरेकको बेडा डुबेको छ, जसले जति पुरुषार्थ गर्छ त्यति बेडा पार हुन्छ। गाउँछन् नि, हे माझी मेरो बेडा पार लगाऊ। परमात्मालाई माझी भन्छन्, मेरो बेडा पार लगाइदियो भन्छन्। आफूले आफ्नो बेडा, आफूले चलाएको बेडा डुब्न लागेको छ, डुबेको छ, अनि माझीलाई पुकार्छन्, हे माझी मेरो बेडा पार लगाऊ। वास्तवमा हरेक आफ्नो पुरुषार्थले पारी जानु छ, अर्काले पार लगाइदिएर हुनेवाला छैन। हरेकले के गर्नुपर्ने छ हजुर? आफ्नो पुरुषार्थले पारी जानु छ। जसरी पौडी खेल्न सिकेपछि आफै तैरिन्छ, डुबिन्छ त? जसले पौडी खेल्न जानेको छ उसले हातखुट्टा नचलाए पनि तैरिन्छ हैन? किन डुब्न लाग्यो भने आफै अलिअलि चलाइहाल्छ। जानेको ढुक्क हुन्छ नि त, ढुक्क भएपछि के हुन्छ, त्यो डुब्दै डुब्दैन के। अब जानेको छैन भने लौ म त डुब्ने भएँ भने त्यसै आत्तिन्छ, डुबिहाल्छ हैन। त्यो तैरिन जानेको चाहिँ हातखुट्टा सिधा राखिदिए पनि ऊ तैरिरहेको हुन्छ, नचलाए पनि तैरिन्छ। तैरिन जान्नुहुन्छ को कोले जान्नुभएको छ पानीमा तैरिन? हात उठाउनुहोस् त। पौडिन एउटा रुक्मिना बहिनी, खडक सिंह भाइ उहाँ, जसले तैरिन जानेको छ नि पौडिन जानेको छ उसलाई थाहा हुन्छ। हामी पनि पौडी खेल्थ्यौँ पहिला पहिला, बेगनास ताल, फेवा ताल हैन, अरू खोलाहरूमा पनि गएर। जसरी पौडी खेल्न सिकेपछि आफै तैरिन्छ, ती सब हुन्, सबै हुन् शारीरिक कुरा। अब त्यहाँका ती हैन खोलामा तालमा कुरा तिमीलाई थाहा छ आत्मा अहिले दलदलमा फँसेको छ। यसको बारेमा हरिणको पनि उदाहरण दिन्छन्। हरिणको उदाहरण के दिन्छन्? पानी सम्झिन्छ तर त्यो हुन्छ हिलो, त्यसैले त्यसमा फस्छ। अब पानी खान भनेर जहाँ टल्किन्छ हिलो, पानी भनेर जान्छ तर हुन्छ हिलो, अनि पानी खान गयो पानी त हुँदैन, हिलो हुन्छ अनि फस्छ। कहिलेकाहीँ पानी जहाज मोटरहरू पनि हिलोमा फस्न पुग्छन्, छेउछेउमा जमेको हिलोमा क्या, त्यो आएर रोक्न पार्किङ गर्न खोज्दा हैन, फेरि तिनीहरूलाई निकाल्छन्। ती सबै हुन् मुक्ति सेना। त्यो पानी जहाजहरू जुन हिलोमा फस्छन् तिनलाई निकाल्ने के हुन्? तिनीहरू नि मुक्ति सेना हुन्। तिमी हौ रुहानी, तिमीलाई थाहा छ सबै मायाको दलदलमा फँसेका छन्। यसलाई मायाको दलदल भनिन्छ।
यसबाट तिमी कसरी निस्किन सक्छौ? बाबा आएर सम्झाउनुहुन्छ, उहाँले मुक्त गर्नुहुन्छ। बाबा आएर सम्झाउनुहुन्छ, यहाँबाट तिमी कसरी निस्किन सक्छौ? बाबाले भन्नुहुन्छ यहाँ आत्मा आएर दलदलमा फँसेको छ, बाबाले मार्ग बताउनुहुन्छ, यसबाट तिमी कसरी निस्किन सक्छौ? त्यसमा मद्दत चाहिन्छ मनुष्यलाई मनुष्यको। दुनियाँमा चाहिँ के चाहिन्छ? मनुष्यलाई कसको मद्दत चाहियो? मनुष्यको मद्दत चाहियो। उहाँ डुबेका चाहिँ हिलोमा फँसेका पानी जहाजलाई, मोटरलाई, डुङ्गालाई निकाल्नको लागि मनुष्यलाई मनुष्यको मद्दत चाहियो। यहाँ फेरि के हेर्नु पर्यो? यहाँ त फेरि आत्मा गएर जुन दलदलमा फँसेको छ, यहाँ त मद्दत कसको चाहियो? परमात्माको मद्दत चाहियो। बाबाले मार्ग बताउनुहुन्छ। फेरि अरूलाई पनि मार्ग बताउन सक्छौ। आफूलाई र अरूलाई पनि मार्ग बताउनु छ, आफूलाई पनि र अरूलाई पनि मार्ग बताउनु छ। तिम्रो नाउ यस विषय सागरबाट क्षीर सागरमा कसरी जान्छ? सतयुगलाई भनिन्छ क्षीर सागर, अर्थात् सुखको सागर। अब यो हो दुःखको सागर। रावणले दुःखको सागरमा डुबाइदिन्छ। रावणले दुःखको सागरमा डुबाइदिन्छ। बाबा आएर सुखको सागरमा लैजानुहुन्छ। तिमीलाई रुहानी मुक्ति सेना भनिन्छ। तिमीले श्रीमत अनुसार सबैलाई मार्ग देखाउँछौ, हरेकलाई सम्झाउँछौ। दुई बाबा हुनुहुन्छ। हरेकलाई के सम्झाउने? दुईटा बाबा हुनुहुन्छ। कुन कुन बाबा भयो? हजुर, एक हदको, अर्को बेहदको। हदको भनेको शरीर हैन, बेहदको भनेको आत्मिक पिता। लौकिक पिता हुँदाहुँदै पनि सबैले पारलौकिक पितालाई याद गर्छन्, हे परम पिता भनेर गर्छन् नि। लौकिक पितालाई त सम्झिन्छन्, सानो सानो बच्चा हुँदाखेरि थाहा हुँदैन नि त, अनि लौकिक पितालाई मात्रै लोटे भने नि याद गर्छन्, अरू कुरा चाहियो भने नि याद गर्छन् होइन। तर फेरि अब ठुलो भयो, बुझ्ने भएपछि फेरि लौकिक पिता हुँदाहुँदै पनि फेरि पारलौकिक पितालाई याद गर्छन्, तर उहाँलाई बिल्कुलै चिनेका छैनन्। बाबाले कुनै ग्लानी गर्नुहुन्न, तर ड्रामाको रहस्य सम्झाउनुहुन्छ। यो पनि सम्झाउनुको लागि भन्नुहुन्छ, यतिखेर सबै मनुष्य पाँच विकार रूपी दलदलमा फँसेका आसुरी सम्प्रदाय हुन्। आसुरी सम्प्रदायले गएर देवी सम्प्रदायलाई नमन गर्छन्, किनकि उनीहरू सम्पूर्ण निर्विकारी हुन्। सन्यासीहरूलाई नमस्कार गर्छन्, उनीहरू पनि घरबार त्यागेर जान्छन्। के भन्नुहुन्छ बाबाले? आसुरी सम्प्रदायले गएर देवी सम्प्रदायलाई नमन गर्छन्, किनकि उनीहरू सम्पूर्ण निर्विकारी हुन्। देवी देवताको मन्दिरमा तस्बिरमा गएर नमन गर्नु, किनभने आसुरी सम्प्रदायकोले दैवी सम्प्रदायकोलाई नमन गर्छन्। यतिखेर सबै मनुष्य पाँच विकार रूपी दलदलमा फँसेका आसुरी सम्प्रदाय हुन्। किनकि अब जस्तो देवी सम्प्रदायलाई नमन किन गर्छन्? किनभने उनीहरू निर्विकारी छन्। सन्यासीहरूलाई पनि नमस्कार गर्छन्, उनीहरू पनि घरबार त्यागेर अलगै बस्छन्, पवित्र बस्छन्। यी सन्यासीहरू र देवताहरूमा रात दिनको फरक छ। के फरक छ? सन्यासीहरू पनि पवित्र बस्छन्, देवताहरू पनि पवित्र छन्, तर बाबाले भन्नुहुन्छ रात दिनको फरक छ। के फरक होला रात दिनको? हजुर भन्नु मिल्छ? हजुर, किनभने देवताहरूको त जन्म पनि योग बलद्वारा हुन्छ। यी कुरालाई कसैले जानेका छैनन्। सन्यासीहरूको त योग बलबाट जन्म हुँदैन, जन्म त विकारबाटै हुन्छ। त्यस कारणले रात दिनको फरक छ। देवताहरूको त जन्म पनि योग बलद्वारा हुन्छ, यो कुरालाई कसैले जानेका छैनन्। कसैले त सन्यासीहरूले देवी देवता भन्दा नि आफूलाई श्रेष्ठ पनि मान्छन्, किनभने देवी देवताहरूको त गृहस्थी छ होइन, आफ्नो त गृहस्थी छैन, अनि आफू चाहिँ निवृत्ति मार्गको भनेर आफूलाई पनि श्रेष्ठ मान्छन्। तर बाबाले भन्नुहुन्छ देवताहरूको र उनीहरूको रात दिनको फरक छ। सबैले भन्छन् ईश्वरको गतिमति न्यारा छ, ईश्वरको अन्त्य पाउन सकिँदैन। केवल ईश्वर वा भगवान भन्दा त्यति प्यार त्यति स्नेह आउँदैन। ईश्वर र भगवान मात्रै भन्यो भने त्यति स्नेह प्यार आउँदैन।
सबैभन्दा राम्रो शब्द हो बाबा। मनुष्यले बेहदका बाबालाई चिनेकै छैन, त्यसैले मानौ के छन्? बाबालाई नचिनेपछि के छन्? अनाथ छन्, टुरा टुरी। अखबारमा पनि निकालेका छन्, मानिसले के भन्छन् अब भगवानले के भन्नुहुन्छ। बाबाले कुनै गाली गर्नुहुन्न, बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बाबाले त सबैको बारेमा जान्नुहुन्छ नि, हैन। अखबारमा पनि निकालेका छन्, मानिसले के भन्छन् अनि भगवान के भन्नुहुन्छ भनेर, हैन। हाम्रो एउटा किताब पनि छ नि, जगदीश भाइजीले लेखेको, के छ? मनुष्य मत र ईश्वरी मत। त्यसमा लेखेको छ मनुष्यले के भन्छन्, के भन्दै आएका थिए, हैन, अहिले के छ, अब फेरि भगवानले के भन्नुहुन्छ र वास्तविकता त्यसको अर्थ के हो, हैन। त्यो मनुष्य मत र ईश्वरीय मत भन्ने पुस्तकमा छ। अब को कोले पढ्नु भएको छ, नपढेकोले त्यो किताब खोजेर लगेर पढ्नु पर्यो। मनुष्यले के भन्दै आएका थिए, हैन, त्यसको वास्तविकता के हो, भगवानले के भन्नुहुन्छ, यी कुराहरू सबै स्पष्ट बुझ्न सकिन्छ। धेरै कुराहरू आउँछ त्यसमा। नेपालीमा पनि त्यो छपाएको छ किताब। बाबाले कुनै गाली गर्नुहुन्न, बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बाबाले त सबैको बारेमा जान्नुहुन्छ नि। सम्झाउनुको लागि भन्नुहुन्छ यिनमा आसुरी गुण छ, आपसमा लडिरहन्छन्, हैन, सानोतिनो कुरामा पनि आपसमा विवाद गरिरहन्छन्, लडिरहन्छन् भन्नुहुन्छ बाबा। त्यही भएर सम्झाउनुको लागि भन्नै पर्यो, यिनमा आसुरी गुण छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर भन्नै पऱ्यो, परेन? बाबाले भन्नु पर्यो नि। यहाँ त लड्ने आवश्यकता नै छैन, हैन। यहाँ लड्ने आवश्यकता छ त? छ। यहाँ झगडा गर्ने, विवाद गर्ने आवश्यकता छ त? छैन नि। यी अब ती हुन् कौरव अर्थात् आसुरी सम्प्रदाय, अब यो हो दैवी सम्प्रदाय। दैवी सम्प्रदायमा अब भगवान्ले पढाउनुहुन्छ, भगवान्ले मार्ग बताउनुहुन्छ, भगवान्को डाइरेक्सन छ, श्रीमत छ, त्यसमा चलिदिए सिद्धिहाल्यो, हैन। यहाँ चाहिँ विवाद गर्नुपर्ने, झगडा गर्नुपर्ने कुरा छैन। बाबा सम्झाउनुहुन्छ मनुष्यले मनुष्यलाई मुक्ति वा जीवन मुक्तिको लागि राजयोग सिकाउन्, यो हुन सक्दैन। यस समयमा बाबाले नै तिमी आत्माहरूलाई सिकाइरहनु भएको छ। यतिखेर बाबाले नै हामी आत्माहरूलाई सिकाइरहनु भएको छ। के सिकाउनु भएको छ? के सिकाउनु भएको छ? राजयोग सिकाउनु भएको छ भन्नु न। देह अभिमानी र देही अभिमानीमा फरक। देह अभिमानले तिमी गिर्दै आएका हौ। बाबा एकैपटक आएर तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। के बनाउनुहुन्छ? देह अभिमानी होइन, देह अभिमानी त पहिला थियो, अहिले बाबाले के बनाउनुहुन्छ? देही अभिमानी, हैन। देही भनेको देहलाई चलाउनेवाला भनेर सम्झनु पर्यो। आत्मा अभिमानी हुँदाखेरि देहको स्मरण स्मृति नगरे पनि हुन्छ। आत्मा अभिमानी र देही अभिमानी पनि फरक छ। आत्मा अभिमानी जब हामी हुन्छौँ त्यतिखेर देहको आवश्यकता पनि पर्दैन, देहलाई सम्झन पनि पर्दैन। तर जहाँ देही अभिमानी हुन्छौँ त्यहाँ म देहको मालिक हो, देहको चालक हो भनेर सम्झिनेलाई देही अभिमानी भनियो। अब आत्मा अभिमानी भएको बेलामा त्यो देह छ कि छैन त्यसलाई सम्झिराख्नुपर्ने जरुरत हुँदैन। त्यही भएर आत्मा अभिमानी र देही अभिमानीमा फरक पऱ्यो नि। यस्तो होइन तिमीले सतयुगमा देहसँग सम्बन्ध राख्दैनौ। सतयुगमा हामी के हुन्छौँ? देही अभिमानी हुन्छौँ। सम्बन्ध त देहसँग राख्छौँ नि सतयुगमा, तर देही हुन्छौँ, किनभने देहलाई चलाउनेवाला म हुँ भन्ने किसिमको एहसास महसुस त्यो हुन्छ, फिलिङ्स त्यस्तो हुन्छ। त्यस कारण त्यहाँ हुन्छौँ हामी देही अभिमानी। अब परमधाममा आत्मा अभिमानी हुने भयो। त्यहाँ यो ज्ञान नै रहँदैन, म आत्मा परमपिता परमात्माको सन्तान हुँ भनेर भन्दैन त्यहाँ। म आत्मा यो देहको चालक हुँ भन्ने त याद हुन्छ, तर म आत्मा परमात्माको सन्तान हुँ भन्ने कुरा सतयुगमा सम्झना हुँदैन। यो ज्ञान अहिले मात्रै तिमीलाई मिल्छ जुन प्राय लोप हुन्छ। यो ज्ञान अहिले तिमीलाई मिल्छ जुन प्राय सतयुग र त्रेतायुगमा लोप हुन्छ, द्वापर कलियुगमा नि हुँदैन। तिमीले नै श्रीमत अनुसार चलेर प्रारब्ध पाउँछौ। बाबा आउनुहुन्छ नै राजयोग सिकाउन, यस्तो पढाइ अरू कुनै हुँदैन। डबल शिरताजधारी राजाहरू सतयुगमा नै हुन्छन्, फेरि सिङ्गल ताजधारीको राज्य चल्छ। डबल शिरताजधारी सतयुगमा हुन्छन्, त्रेतायुगमा हुन्छन्, फेरि द्वापर युगबाट सिङ्गल ताजधारी राजाहरूको राजाई चल्छ। अहिले त्यो राजाई छैन, प्रजाको प्रजामाथि राज्य छ। तिमी बच्चाहरूले अहिले राजाईको लागि पढ्छौ, यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। तिम्रो नाम पनि लेखिएको छ। तिनीहरूले गीता पाठशाला भनेर नाम त राख्छन्, तर कसले पढाउनुहुन्छ? उनीहरूले गीता पाठशाला भनेर नाम त राख्छन्, तर कसले पढाउनुहुन्छ? श्री कृष्ण भगवान उवाच भनेर भनिदिन्छन्। अब कृष्णले त पढाउँदैनन्, कृष्णले त पढ्छन्, पढाउँदैनन्। कृष्ण त आफै पाठशालामा पढ्न जान्छन्। राजकुमार राजकुमारीहरू कस्तो स्कुलमा जान्छन्? राजकुमार राजकुमारीहरू कस्तो स्कुलमा जान्छन्? त्यहाँको भाषा नै बेग्लै हुन्छ। यस्तो पनि होइन संस्कृतमा गीता सुनाइएको हो, यो पनि होइन। बाबाले भन्नुहुन्छ संस्कृतमा गीता सुनाइएको होइन, पछि बनाएको संस्कृतमा। यहाँ त अनेकौं भाषाहरू छन्। जो जस्तो राजा हुन्छ उसले आफ्नो भाषा चलाउँछ। संस्कृत भाषा कुनै राजाहरूको भाषा होइन। बाबाले कुनै संस्कृत सिकाउनुहुन्न, बाबाले त राजयोग सिकाउनुहुन्छ सतयुगको लागि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसलाई जित। के जित? काम महाशत्रु हो, यसलाई जित। प्रतिज्ञा गराउनुहुन्छ, यहाँ जति पनि आउँछन् उनीहरूलाई प्रतिज्ञा गराइन्छ। कामलाई जित्नाले तिमी जगत जित बन्छौ। यो हो मुख्य विकार। यो हिंसा द्वापरदेखि चल्दै आउँछ, जहाँबाट वाम मार्ग सुरु भयो। देवताहरू कसरी वाम मार्गमा जान्छन्, उनीहरूको पनि मन्दिर छ। बुझ्नु नि, देवताहरू जब वाम मार्गमा जान्छन्, त्यो वाम मार्गमा गएको पनि मन्दिर छ अरे। त्यहाँ धेरै फोहोरी चित्रहरू बनाएका छन्। बाँकी वाम मार्गमा कहिले गए त्यसको तिथिमिति त छँदै छैन। सिद्ध हुन्छ कामचितामा बस्नाले कालो बन्छन्, तर नाम रूप त बदलिन्छ नि। कामचितामा चढ्नाले तमोप्रधान बन्न पुग्छन्। अहिले त पाँच तत्त्वहरू पनि तमोप्रधान छन्, त्यसैले शरीर पनि तमोप्रधान बन्छन्। जन्मैदेखि कोही कस्तो कोही कस्तो हुन्छ। त्यहाँ त एकदम सुन्दर शरीर हुन्छ। कहाँ? अहिले तमोप्रधान हुनाले शरीर पनि यस्ता छन्। मनुष्यले ईश्वर, प्रभु आदि भिन्न भिन्न नामले याद गर्छन्, तर ती बिचराहरूलाई थाहै छैन। आत्माले आफ्नो बाबालाई याद गर्छ, हे बाबा आएर शान्ति दिनुहोस्। यहाँ त कर्म इन्द्रियहरूद्वारा पाठ खेलिरहेका छन्, त्यसैले शान्ति कसरी मिल्न सक्छ? हैन? मान्छेले शान्ति चाहन्छन्, शान्ति खोज्छन्, शान्तिको लागि पुकार गर्छन्। तर बाबाले भन्नुहुन्छ, आत्माले बाबालाई याद गर्छ, हे बाबा आएर शान्ति दिनुहोस्। तर भन्नुहुन्छ बाबाले, यहाँ त कर्म इन्द्रियहरूद्वारा पाठ खेलिरहेका छन्, त जब कर्म इन्द्रियद्वारा पाठ खेलिन्छ त शान्ति कसरी मिल्छ? हैन? कर्म गर्नै पर्यो, बोल्न पर्यो, सुन्न पनि पर्यो, हेर्न पनि पर्यो, देखिन्छ सबै कुरो, हैन र? अनि शान्ति कसरी मिल्न सक्छ? हजुर, विश्वमा शान्ति थियो, विश्वमा शान्ति थियो जब यी लक्ष्मीनारायणको राज्य थियो। सबैले भनेको मान्थे, हैन? विवाद हुँदैन थियो, झगडा हुँदैन थियो, हैन? डिस्कस हुँदैन थियो। त्यस कारणले शान्ति थियो लक्ष्मीनारायणको राज्यमा।
तर कल्पको आयु फेरि लाखौं वर्ष भनिदिएका छन्। त्यसैले बिचरा मनुष्यले कसरी बुझ्न सक्छन्? जब यी देवताहरूको राज्य थियो तब एक राज्य एक धर्म थियो। अरू कुनै खण्डमा यस्तो भनिँदैन। अन्त अन्त यस्तो किसिमका धर्मशास्त्रहरू छैनन्। यस्ता यस्ता कुराहरू अन्यत्र व्याख्या हुँदैन, यस्तो भनिँदैन। एक धर्म एक राज्य थियो। यहाँ आत्माले माग्छ एक राज्य होस्, होइन? अहिले त यहाँ आत्माहरूले पुकार गर्छन् नि कि एउटै राज्य होस्, अनेक धर्म अनेक राज्यसँग वाक्क दिक्क भएका छन्। त्यस कारणले एक राज्य एक धर्म एक मत, होइन, सबैको माग छ। तिम्रो आत्माले जान्दछ अहिले हामीले एक राज्य स्थापना गर्दैछौँ, त्यहाँ सारा विश्वको मालिक हामी हुन्छौँ। बाबाले हामीलाई सबै थोक दिनुहुन्छ। कसैले पनि हामीबाट हाम्रो राज्य छिनेर लिन सक्दैन। हामी सारा विश्वका मालिक बन्छौँ। विश्वमा कुनै सूक्ष्म वतन मूल वतन, हजुर, विश्वमा कुनै सूक्ष्म वतन मूल वतन पर्छ? पर्छ पर्दैन? विश्वभित्र सूक्ष्म वतन मूल वतन आउँदैन। यो सृष्टिको चक्र यहाँ नै घुमिरहन्छ, यही साकार होइन, साकार वतनमा। यसलाई बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै जान्नुहुन्छ। यस्तो होइन रचना रच्नुहुन्छ। बाबा आउनुहुन्छ नै सङ्गम युगमा पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउन। दूर देशबाट बाबा आउनुभएको छ, तिमीलाई थाहा छ। नयाँ दुनियाँ पनि तिम्रो लागि बन्छ। बाबाले हामी आत्माहरूको श्रृङ्गार गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। आत्माको साथै फेरि तिम्रो शरीरको पनि श्रृङ्गार हुन जान्छ। जब आत्माको श्रृङ्गार हुन्छ, आत्माको साथै शरीरको पनि श्रृङ्गार हुन जान्छ। आत्मा पवित्र भएपछि फेरि शरीर पनि सत्वप्रधान मिल्छ। सत्वप्रधान तत्त्वहरूले शरीर बन्छ। ती देवी देवताहरूको सत्वप्रधान शरीर हुन्छ नि, त्यसैले नेचुरल ब्युटी हुन्छ। गायन पनि छ, धर्म नै शक्ति हो। अब शक्ति मिलो कहाँबाट? अब धर्म नै शक्ति हो भनिन्छ अहिले, हैन? अब शक्ति मिल्यो कहाँबाट? एकमात्र देवी देवताहरूको धर्म हो जसबाट शक्ति मिल्छ। यी देवताहरू नै सारा विश्वका मालिक बन्छन्, अरू कोही विश्वको मालिक बन्दैन। तिमीलाई कति शक्ति मिल्छ? लेखिएको पनि छ आदि सनातन देवी देवता धर्मको स्थापना शिव बाबाले ब्रह्माद्वारा गर्नुहुन्छ। यी कुरा दुनियाँमा कसैले कहाँ जानेका छन् र? अब यसरी सतयुग भनेको स्वर्ग, प्याराडाइज, हेभन, बहिष्त। अब यो शिव बाबाले आएर ज्ञान सुनाएर ब्रह्माको द्वारा सुनाएर यसरी चाहिँ स्थापना गर्नुहुन्छ भनेर दुनियाँमा कसैले कहीँ जानेकै छैन, हैन? त्यसको व्याख्या पनि हुँदैन। बाबा भन्नुहुन्छ मैले ब्राह्मण कुलको स्थापना गर्छु, फेरि उनीहरूलाई सूर्यवंशी राजाईमा ल्याउँछु। जसले राम्रोसँग पढ्छ ऊ पास भएर सूर्यवंशीमा आउँछ। हो सबै ज्ञान हो हुन् सबै ज्ञानका कुरा। उनीहरूले फेरि स्थूल बाण हतियार आदि देखाएका छन्। बाण चलाउन पनि सिक्छन्, साना बच्चाहरूलाई पनि बन्दुक चलाउन सिकाउँछन्। तिम्रो फेरि छ योग बाण, हैन? अब लड्नको लागि हैन बन्दुक अरू बाणहरू चलाउन सिकाउँछन्। मान्छेले त स्थूलमा आफ्नो बैरीहरू, शत्रुहरू, दुश्मनहरू छन्, हैन, तिनीहरूसँग लड्नको लागि भन्ने भनिन्छ। त्यहाँ त स्थूल कुरो भयो, हैन? यहाँ छ फेरि तिम्रो छ योग बाण। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा विकर्महरू विनाश हुन्छन्, हिंसाको कुनै कुरै छैन। तिम्रो पढाइ पनि छ गुप्त। तिमी हौ आध्यात्मिक रुहानी, हजुर, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। यो कसैलाई थाहै छैन रुहानी सेना कस्ता हुन्छन्, हैन? रुहानी सेना जिस्मानी सेनाको कुरो आयो त दुनियाँमा कसैलाई थाहा छ र रुहानी सेना भन्ने, हैन? जिस्मानी सेना त सबैले चिन्छन्, तर रुहानी सेना भनेको थाहै छैन। तिमी हौ गुप्त आध्यात्मिक रुहानी मुक्ति सेना, सारा दुनियाँको तिमीले उद्धार गर्छौ। सबैका नाउ डुबेका छन्, बाँकी सुनको लङ्का कुनै छँदै छैन, हैन? सबैका नाउ डुबेका छन्। अब त्यहाँ फेवातालमा कोही डुब्न लाग्यो भने त्यहाँ रेस्क्यु सेन्टर बनाएको छ, त्यहाँका पुलिस, सशस्त्र पुलिस, आर्मी भनौँ न, सेना भनौँ न, सशस्त्र, उनीहरू गएर तिनीहरूलाई बचाउँछन्। त्यस्तै हामी पनि कहाँ भयो? रेस्क्युमा भयो नि। कोही डुब्न लागेको छ, बचाउनु पऱ्यो परेन?
सबैका नाउ डुबेका छन्, तिमीले उद्धार गर्छौ। बाँकी सुनको लङ्का कुनै छँदै छैन। यस्तो होइन सुनको द्वारिका तल गएको छ, न त सुनको लङ्का छ न त सुनको द्वारिका छ। त्यो निस्केर आउँछ। द्वारिकामा पनि यिनको राज्य थियो, तर त्यो सतयुगमा थियो। सतयुगी राजाहरूका ड्रेस नै अलग हुन्छन्, हैन? सुनको द्वारिका त थियो सतयुगमा, त्यो डुब्यो भनेर कहाँ समुद्रमा गएर डुबेको होइन, यो त विषय विकारमा डुब्यो, त्यसलाई पो निकाल्ने हो, होइन? अन्त कहाँ समुद्रमा द्वारिका लुकिया छ त्यसलाई निकाल्ने भन्छन्। सुनको द्वारिका यस्तो होइन, सुनको द्वारिका तल गएको छ, त्यो निस्केर आउँछ। द्वारिकामा पनि यिनको राज्य थियो, तर त्यो सतयुगमा थियो। सतयुगी राजाहरूका ड्रेस नै अलग हुन्छन्, त्रेताको अलग, भिन्न भिन्न ड्रेस, भिन्न भिन्न रीतिरिवाज हुन्छन्। हरेक राजाको रीतिरिवाज आफ्नै हुन्छ। सतयुगको त नाम लिँदैमा दिल खुसी हुन्छ, हुन्छ? सतयुगको नाम लिँदाखेरि दिल खुसी हुन्छ? भन्छन् स्वर्ग प्याराडाइज त, तर मनुष्यले केही पनि बुझेका छैनन्। स्वर्ग भन्छन् त स्वर्ग नाम लिए पनि उनीहरूलाई मुख मिठो हुँदैन। किन हुँदैन भने स्वर्ग गएपछि सबै कुरो गयो सिद्धियो भन्ने हुन्छ, जीवनै सिद्धियो स्वर्ग। स्वर्गमा गएर सुख पाइन्छ, यस्तो देवी देवता बनिन्छ भन्ने त मान्छेलाई थाहै छैन, होइन? झन् धेरै सुख हुन्छ भन्ने थाहा छैन नि, होइन? स्वर्ग जान भने डराउँछन्, त्यही भएर मरेपछि स्वर्ग गयो त भन्छन्, तर स्वर्ग जाने हो जाम भन्यो भने मान्छन् त, डराउँछन्, मान्दैनन्। स्वर्ग प्याराडाइज तर मनुष्यले केही पनि बुझेका छैनन्। मुख्यतः हो यो दिलवाडा मन्दिर हुबहु तिम्रो यादगार हो। नमुना त सधैँ सानो बनाइन्छ नि, हैन? नमुना त ठुलो बनाइँदैन, सानो बनाइन्छ। त्यसै दिलवाडा मन्दिर चाहिँ नमुना छ त्यहाँ, हैन? कसरी चाहिँ तपस्वीहरूले तपस्या गरेका छन्, माथि स्वर्गको राजाई प्राप्त गरेका छन् इत्यादि सबै देखाएको छ त्यहाँ। त्यस कारण नमुना त सधैँ सानो बनाइन्छ नि, यो बिल्कुलै एकुरेट मोडल हो। शिवबाबा पनि भन्नुहुन्छ, आदिदेव पनि हुनुहुन्छ, शिवबाबा पनि हुनुहुन्छ, आदिदेव पनि हुनुहुन्छ, त्यहाँ देखाइएको छ सबै। माथि वैकुण्ठ देखाइएको छ, तल शिवबाबा पनि हुनुहुन्छ, आदिदेव देवीहरूले तपस्या गरेको पनि देखाएको छ। माथि फेरि प्रारब्धको रूपमा छतमा सिलिङमा सबै स्वर्गको मोडल देखाइएको छ, देवी देवताहरू रासलीला इत्यादि गरेको, होइन? शिवबाबा हुनुहुन्छ भने अवश्य रथ पनि हुनुपर्छ। आदिदेव बसेका छन्, यो पनि कसैलाई थाहा छैन। यी शिवबाबाको रथ हुन् भनेर कसैलाई थाहा छैन। महावीरले नै राजाई प्राप्त गर्छन्। आत्मामा तागत कसरी आउँछ? त्यहाँ त एउटा महावीर देखाइयो, होइन? तर जो तपस्वी छन् सबै महावीर हुन्। ती महावीर जो छन् उनीहरूले नै के गर्छन्? हजुर, महावीरले के गर्छन्? हजुर, महावीरले नै राजाई प्राप्त गर्छन्। तल तपस्या गरेका छन् महावीरले, माथि राजाई। महावीर एउटा हो र होइन नि, धेरै बाबाका बच्चाहरू छन् जो तपस्वी छन्, उनीहरू महावीर हुन्। ती महावीरले नै राजाई प्राप्त गर्छन्। आत्मामा ताकत कसरी आउँछ यो पनि तिमीले अहिले जानेका छौ। आत्मामा ताकत कसरी आउँछ? हजुर,
पढाइ यो।
योग से। बाबाले भन्नुहुन्छ अहिले तिमीले जानेका छौ। घरिघरि घरिघरि के गर? घरिघरि आफूलाई आत्मा सम्झ। हामी आत्मा जब सतोप्रधान थियौँ त्यतिखेर पवित्र थियौँ। शान्तिधाम सुखधाममा अवश्य पवित्र नै रहन्छन्। अब बुद्धिमा आउँछ कति सजिलो कुरा छ, बुद्धिमा आउँछ आउनु कति सहज कुरा छ। दुनियाँ सतयुगमा के थियो? दुनियाँ सतयुगमा पवित्र थियो, सहिलो छैन? त्यहाँ अपवित्र आत्मा रहन सक्दैन। सतयुगमा अपवित्र आत्मा रहन सक्दैन, हुँदैन। यतिका सबै पतित आत्माहरू माथि कसरी जान्छन्? दुनियाँमा कति मान्छे छन् अहिले? हजुर, कति करोड छन्? 8 करोड, जम्मा 8 करोड। 800 करोड भने त मिल्थ्यो।
हैन? अब त्यति आत्मा परमधाम कसरी जान्छन् ल भन्नुहोस्? यतिका सबै पतित आत्माहरू माथि कसरी जान्छन्? अवश्य पवित्र बनेर नै जान्छन्। अब पवित्र बन्ने कसरी हो? अवश्य पवित्र बनेर जान्छन्, त्यसै त जान सक्दैनन् माथि, किन हलुङ्गो हुनु पर्यो नि माथि जानलाई, हो कि? जति पनि पापको बोझा छ, गरुङ्गोपना छ, त्यो पना छोडेर हलुङ्गो भएर जानु पर्यो। हलुङ्गो नभएको चिज त आकाशमा पनि जान सक्दैन, उड्न सक्दैन, हैन? जहाज कति गरुङ्गो हुन्छ, त्यसलाई फनफन्ती हावा के अरे पङ्खा घुमाएर त्यहाँ भित्रपट्टि हावा भरेर अनि त्यसलाई हलुङ्गो बनाएर माथि उडाउनुपर्छ, हो कि? हावाले उचाल्छ त्यो गरुङ्गोलाई, त्यसलाई उचाल्न सक्ने हावा चाहिँ त्यसमा हावाको प्रेसरभित्र भर्नुपर्छ अनि बल्ल उड्छ, त्यसै त उड्दैन। आगो लाग्छ, फेरि सबै आत्माहरू जान्छन्, आगो लाग्छ, बाँकी शरीर रहन्छन्। यी सबै निशानीहरू पनि छन्। होलिकाको अर्थ कसैले कहाँ बुझेका छन् र? होलिका जलाउँछन् तर होलिकाको अर्थ कहाँ बुझेका छन् र? सारा दुनियाँ यसमा स्वाहा हुनु छ। यो हो ज्ञान यज्ञ। ज्ञान यज्ञ हो नि। ज्ञान शब्दलाई हटाएर रुद्र यज्ञ भनिदिन्छन्, ज्ञान त हटाइदिन्छन्, रुद्र यज्ञ भन्छन्, तर यो हो रुद्र ज्ञान यज्ञ, रुद्र गीता ज्ञान यज्ञ। अगेन वास्तवमा यो हो रुद्र ज्ञान यज्ञ। यो रचना ब्राह्मणद्वारा नै रचिन्छ। सच्चा सच्चा ब्राह्मण तिमी हौ। प्रजापिता ब्रह्माका त सबै सन्तान हुन् नि। ब्रह्माद्वारा नै मनुष्य सृष्टिको रचना हुन्छ। ब्रह्मालाई नै आदिदेव भनिन्छ। यिनको वंशावली हुन्छ नि। ब्रह्मालाई आदिदेव भनिन्छ त यिनको वंशावली हुन्छ नि। जसरी अलग अलग पिँढीको वंशावली राख्छन् हैन, आजकल त सबै पिँढीको वंशावली हैन, जातको मात्रै होइन थरको वंशावली छापाका हुन्छ, किताब पनि छपाउँछन् वंशावली, कहाँदेखि र थाहासम्मको जानकारी छ नि, पुरै चाहिँ छापाएर किताब बनाउँछन् हैन। तिम्रो बुद्धिमा छ मूलवतनमा आत्माहरूको वंशावली छ क्रम अनुसार। मूलवतनमा पनि त्यो सेक्टर हुन्छ क्या, आफ्नो आफ्नो सेक्सनमा बस्छन् आत्माहरू वंशावली। सतयुगमा आउने आत्माहरू हैन, सतयुगको पनि फेरि कुन बेलामा आउने हो, पहिलो जन्ममा आउने होलान् हैन, उनीहरूको यसरी यसरी हुन्छ। फेरि पछि चाहिँ फेरि अरू तल अलि तल आएपछि फेरि धर्मका, अब सनातन धर्मका फेरि आउने भए, त्यसपछि फेरि अर्को धर्मका, अर्को धर्मका, यसरी यसरी छ। फेरि त्यहाँ पनि एउटा सेक्सन छ बस्नलाई। मूलवतनमा आत्माहरूको वंशावली छ क्रम अनुसार। शिवबाबा अनि ब्रह्मा विष्णु शङ्कर फेरि लक्ष्मीनारायण आदि यो सबै हो मनुष्यहरूको वंशावली। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। लाइभमा मुरली सुनिरहनुभएका सबै बाबाका बच्चाहरूलाई हामी सबै सेन्टर निवासीहरूको तर्फबाट नमस्ते, याद प्यार, गुड मर्निङ। बाबाले त भनिहाल्नु हो हैन, हामी सेन्टर निवासीहरूको तर्फबाट नै हुनु पर्यो सबै लाइभमा सुन्नुलाई। धारणाको लागि मुख्य सार नम्बर 1, रुहानी मुक्ति सेना बनेर, हेर्नुहोस्, रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ अरे। ल हेर्नुहोस् के गर्ने रहेछ अनि हो त, मुक्ति सेना बनेर आफूलाई पनि बाटो देखाउने, आफै सेना आफैले आफूलाई बाटो देखाउने अनि अरूलाई पनि देखाउने है। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि, सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ।
सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दोस्रो पोइन्ट, ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ। ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन। कसको श्रृङ्गार गर्ने? शरीरको नगर्ने? हजुर, बाबाले त शरीरको गर्न पर्दैन भनिदिनु भएको छ, शरीरको होइन। आत्मा पवित्र बनेपछि शरीरको श्रृङ्गार स्वतः हुन जान्छ, हैन? यहाँ त अनेक कुरोबाट चाहिँ शरीरलाई श्रृङ्गार गर्छन्, त्यसको जरुरत छैन भन्नुभयो बाबाले, हैन? आत्मा पवित्र बनेपछि हैन शरीर स्वतः श्रृङ्गार हुन जान्छ भनेर भन्नुभएको छ, हैन? जति हाम्रो बोली व्यवहार चलन दिव्य हुन्छ नि, त्यो श्रृङ्गार नगरे पनि त्यो व्यक्ति त्यसै राम्रो लाग्छ, हैन? मिठो बोली, हैन, मिठो व्यवहार छ भने श्रृङ्गार नगरे पनि सबैको आँखामा, हैन, सबैको मनपर्ने भइन्छ। तर धेरै श्रृङ्गार गरेको छ, बोली तीक्ष्ण छ, हैन, तितो छ, कडा छ, बढी छ भनेदेखि के हुन्छ? कसैलाई पनि मन पर्दैन। रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। अर्को पोइन्टमा ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन। आत्मा पवित्र बनेपछि शरीरको श्रृङ्गार स्वतः हुन जान्छ। वरदान, आज बाबाले वरदान दिनुभएको छ, मन बुद्धिलाई मनमतबाट मुक्त गरेर, मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। विस्तार। संकल्प शक्ति अर्थात्, संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने, संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ। संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ जसरी दुनियाँका कुनै पनि सिन स्पष्ट देखिन्छ। आँखाले दुनियाँका सिनहरू हिँड्दाखेरि देखिन्न, अगाडि पछाडि दायाँ बायाँ, त्यस्तै किसिमको वतनको सिनहरू देखिन्छ अरे, हैन? मन बुद्धिलाई मनमतबाट खाली राख्यो भने वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ जसरी दुनियाँका कुनै पनि सिन स्पष्ट देखिन्छ। यो अनुभूति गर्नको लागि कुनै पनि बोझ आफूमाथि नराख, कुनै पनि बोझ आफूमाथि नराख। सबै बोझ बाबालाई दिएर डबल लाइट बन। सबै बोझ बाबालाई दिएर के गर्ने? के गर्ने? सबै बोझ बाबालाई दिएर डबल लाइट बन्ने। मन बुद्धिबाट सदा शुद्ध सङ्कल्पको भोजन गर।
मन बुद्धिले के खाने? हजुर, भोजन। शुद्ध संकल्प, शुद्ध संकल्पको भोजन ग्रहण गर्ने। मन बुद्धिबाट सदा शुद्ध संकल्पको भोजन गर्ने। कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको अशुद्ध भोजन नगर। कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको अशुद्ध भोजन नगर। तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको अशुद्ध भोजन नगर, तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्छौ। स्लोगन: व्यर्थलाई फुल स्टप लगाएर शुभ भावनाको स्टक फुल बनाऊ। के गर्ने अरे? व्यर्थलाई फुल स्टप लगाएर शुभ भावनाको स्टक फुल बनाऊ। शुभ भावनाको स्टक भित्र धेरै हुनु पर्यो, हैन? जस्तो सुकै व्यक्तिलाई पनि, हैन, आफूलाई नराम्रो गर्ने नराम्रो सोच्ने व्यक्तिलाई पनि शुभ भावना दिने, त्यति धेरै शुभ भावनाको स्टक बनाऊ कि त्यो शुभ भावना पोखिएको पोखे, हैन, जता पनि पोखिरहोस्। वरदान स्पष्ट भएको छ। मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। सङ्कल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यो भने यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ जसरी दुनियाँको कुनै पनि सिनहरू स्पष्ट देखिन्छन्। यो अनुभूति गर्नको लागि कुनै पनि बोझ आफूमाथि नराख, सबै बोझ बाबालाई दिएर डबल लाइट बन। मन बुद्धिबाट सदा शुद्ध सङ्कल्पको भोजन गर। कहिल्यै पनि व्यर्थ सङ्कल्प वा विकल्पको अशुद्ध भोजन नगर, तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्छौ। स्लोगन: व्यर्थलाई फुल स्टप लगाएर शुभ भावनाको स्टक फुल बनाऊ। बाबाले मुरलीको सारमा आज के भन्नुभएको थियो? हजुर, मिठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना, तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ। अरू के गर्नु छ? डुब्न लागेको नाउलाई पार लगाउनु छ। ओम शान्ति।